अब प्रदीप सर, फिल्मको यो क्राउड हेरिरहँदाखेरि दर्शकको यो जुन क्राउड छ, बिहानै तपाईँ आउनुभयो होइन, र पहिलो सो हेर्ने र दोस्रो सो हेर्नका लागि पर्खेर बसेका दर्शकहरूको भिड हो यो, कस्तो महसुस गर्नुभयो? तपाईँ तल जाँदाखेरि तपाईँलाई त्यो सम्हाल्नै पनि गाह्रो भएको थियो, बोकेर उचालिरहेका थिए होइन?
उहाँहरू एकदम खुसी हुनुहुन्छ। मेन त फिल्म हेरिसके पछाडि सोचेको भन्दा पनि धेरै राम्रो पाएँ भन्नुभएको छ होइन, अनि त्यही माया देखाउनु भएको हो, एकदम खुसी छु।
अनि तपाईँ तल जाँदाखेरि प्रेम एक्लै गयो, गीतलाई किन लानु भएन?
भिडभाडमा अब गीतलाई अब अलिकति जोगाउनु पऱ्यो भनेर धेरै भिड थियो।
निर्माता सन्तोष हुनुहुन्छ, तपाईँ अब जति लगानी गर्नुभएको छ पहिलो दिनको यो क्राउडले गर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ, आफ्नो लगानी जो सुरक्षित रह्यो है भन्ने कुरामा?
होइन, म त एकदमै सन्तोष। प्रेम गीतमा पनि यस्तो क्राउड थिएन। अहिले बिहानको सो, अहिले 11 बजेको सोमा साह्रै क्राउड थिएन क्या कुनै पनि राम्रो मुभीमा पनि। तर हाम्रो हाउसफुल भएर अर्को हलमा मल्टिप्लेक्सहरू सबै हाउसफुल छ, सो बढिरहेको छ। त्यहाँभन्दा ठुलो कुरो के चाहिन्छ? हामीले गरेको मेहनत चाहिँ दर्शकहरूले बुझिदिनु भयो।
अब गीत यानि कि अश्लेषा ठकुरी जो तपाईँले डेब्यू गर्नुभएको मुभी हो होइन, यो माहौल देख्दाखेरि कस्तो लाग्यो? किनकि फर्स्ट मुभीमै यो अपर्च्युनिटी कसैले पाउँदैनन्थे, तर तपाईँले पाउनु, कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो। यहाँ पुरा दसैँ तिहार चलिरहेछ। मेरो लागि चाहिँ अब अचिभमेन्ट जस्तो भयो, किनभने अडियन्सहरूले रियाक्ट गरिदिनु र मलाई फिल भयो अडियन्सहरूले मेरो क्यारेक्टर मन पराइदिनु, मैले आफ्नो क्यारेक्टरलाई जस्टिस दिएछु जस्तो लाग्यो। मल्टिप्लेक्समा गएर त्यहाँको अडियन्सहरूसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ काँडा उम्रियो एक्ट गरेको भएको गुजबम्स आयो। सो त्यो भनेको चाहिँ कमन मोमेन्ट होइन। सो I feel good, मैले मेरो एक्टलाई न्याय दिएछु र प्रेम गीत 2 as a whole total हेर्दाखेरि रमाइलो छ र त्यहाँ जसरी चाहिँ मोहब्बत एन्टागोनिस्ट क्यारेक्टर अथवा गीत, यो क्यारेक्टरहरू इम्प्याक्टफुल हो। यसले नै लास्टैसम्म सबै क्यारेक्टरलाई मिलाएर बाँधेर राख्छ भन्ने कुरा त्यही नै देख्छु जस्तो लाग्यो।
अब भित्र गोविन्द साईको पनि कुराकानी सुन्नुपर्छ। आजबाट प्रदर्शनमा आएको चलचित्र प्रेम गीत 2 कतिवटा हलमा लागेको छ, तपाईँ हलमा सरस्वती जानु पनि भयो होला, के छ त्यहाँको माहौल अलिकति सेयर गरिदिनुहोस्।
माहौल त हेर्नुहोस् एकदमै राम्रो छ। अब हामी नेपाली मुभीले विशेष गरेर बिहानको 8 बजी हामी हाल्न डराउँछौँ, हामीले प्राइम टाइम चाहिन्छ भन्छौँ होइन, तर त्यो यो मुभीले प्रुभ गरेर देखाइदियो। बिहानको 8 बजे तपाईँको सिभिलको 475 सिट हाउसफुल छ, त्योभन्दा ठुलो खुसी कुरा केही पनि होइन हाम्रो लागि होइन। र हिन्दी मुभी एउटा चलेको आर्टिस्टहरूको मुभी छ, त्यो मुभीलाई पनि रिप्लेस गरेको छ फर्स्ट सोमै, त्यो नै सबभन्दा ठुलो हाम्रो सफलता हो कि। नेपाली मुभीसँग त कम्पिटिसन आफ्नो ठाउँमा छ, तर हिन्दी मुभीलाई पनि यो मुभीले फर्स्टमै रिप्लेस गरेको छ। हरेक तपाईँको सिनेमामा पनि यो मुभीले आफ्नो जुन एउटा दबदबा छ त्यो कायम राख्दै गोपी कृष्ण तपाईँको गोपीको गोपीमा आइसक्यो, अष्टको तपाईँको 1 नम्बरमा छ, अहिले 3वटा हल अरू खाली गर्दैछ। मुनको तपाईँको कमा छ, बाह्रै तपाईँको कमा छ। काठमाडौँको सम्पूर्ण मल्टिप्लेक्समा तपाईँको 1200बाट 1500 पुगिसक्यो, 600बाट तपाईँको 800 पुगेको छ होइन। सो थपिने क्रम धमाधम भइरहेको छ र अहिलेसम्म जति मुभीले जति दर्शक आउनु भएको छ यो एकदमै राम्रो हो। र यो मलाई लाग्छ यो मुभीले पनि एउटा राम्रो एउटा आफूले एउटा छाप छोड्न सफल हुनेछ भन्ने कुरा म विश्वस्त छु।
अब यति हिट फिल्म वितरण गर्न पाएकोमा आफूलाई कतिको गर्वान्वित महसुस गरिरहनु भएको छ तपाईँ?
योमा त अब आफूले खुसीको कुरा भइहाल्छ होइन, अब गौरव पनि हुन्छ कि आफूले गरेका मुभीहरूले यसरी एउटा राम्रो व्यापार गरेको खण्डमा राम्रो बिजनेस गरेको।
नानीहरू मोबाइल खस्ला।
सेकेन्ड त सँगै हेर्ने, म पनि आउँछु। फेरि नहेर्ने, म आउँछु सँगै हेर्ने है। फेरि सेकेन्ड सो हेर्ने सँगै।
ओ राजा यहाँ अलि उयो गर्नु न।
मान्छे प्लिज, मैले हानिसकेँ फोटो। फोटो सर, फोटो अहिले एकछिनमा लिउँ।
अहिले यहाँ यो इन्टरभ्यू सकाउनु, त्यहाँ रोक्नु न हौ।
त्यही त, यो पहिले सकेर अनि तल गएर फोटो।
गाडीबाट ओर्लिदिउँ सर प्लिज।
नानीहरू मोबाइल फास्ला।
दामी दामी।